7 नम्बर वडा, 5 नम्बर वडा, सर्वप्रथम 5 नम्बर वडा, 1 नम्बर वडा र 7 नम्बर वडा सकिसके पछाडि आज हामी यो 2 नम्बर वडाको कार्यक्रममा सहभागी भइरहेका छौँ। यो चौथौँ पटकको कार्यक्रम छ यो 2 नम्बर वडा नम्बर 2 को। म फेरि पुनः यहाँहरूलाई सम्मान गर्दै म आज यो बालमैत्री घोषणा भइरहँदा कति सूचकहरू पुरा गरेर र हामीले कति बालमैत्री घोषणा गर्न के के गर्यौँ भन्ने कुराहरूको म संक्षिप्तमा प्रतिवेदन यहाँहरू सबै समक्ष राख्ने अनुमति चाहन्छु। बालमैत्री स्थानीय शासन घोषणा प्रतिवेदन, दमक नगरपालिका वडा नम्बर 2 झापा। परिचय। नेपाल सरकारद्वारा अवलम्बन गरिएको बालमैत्री स्थानीय शासन अवधारणा अनुसार बालबालिकाको अधिकार संरक्षण, विकास, सहभागिता तथा सुरक्षा सुनिश्चित गर्ने उद्देश्यले दमक नगरपालिका वडा नम्बर 2 ले आवश्यक नीति, योजना, कार्यक्रम तथा क्रियाकलापहरू सञ्चालन गर्दै बालमैत्री स्थानीय शासनका निर्धारित सबै सूचकहरू पुरा गरेको छ। वडा कार्यालय, विद्यालय, स्वास्थ्य संस्था, समुदाय, बाल क्लब, महिला समूह, युवा समूह तथा सरकारवाला निकायहरूको सक्रिय सहभागिता र समन्वयबाट बालमैत्री वातावरण निर्माण गर्दै बालमैत्री स्थानीय शासन घोषणा योग्य अवस्थामा पुगेको जानकारी यस प्रतिवेदन मार्फत प्रस्तुत गरिएको छ। दमक नगरपालिकाको 10 वडाहरूमध्ये 2 नम्बर वडा 12.44 वर्ग किमी क्षेत्रफलमा फैलिएको छ। वडा नम्बर 2 मा 2690 घरधुरीमा 13,159 जनसङ्ख्या रहेको छ। 5136 महिला र 4,987 पुरुष समेत गरी जम्मा 10,123 वयस्क जनसङ्ख्या रहेको छ। 1434 बालबालिका र 1602 बालक समेत 3026 बालबालिका रहेका छन्। दमक नगरपालिका वडा नम्बर 2 मा रहेको जनसङ्ख्या 23% बालबालिकाको हिस्सामा रहेको छ। 2 नम्बर वडाको स्तरमा वडा नम्बर 3 र इलाम जिल्ला 2 नम्बर वडाको उत्तरमा वडा नम्बर 3 र इलाम जिल्लाको चुलाचुली रहेको छ। दक्षिणमा दमक नगरपालिका वडा नम्बर 1, 4 र 5 सम्म जोडिएको छ। पूर्वमा चुलाचुली र पश्चिममा दमक नगरपालिकाकै वडा नम्बर 3 सम्म रहेको छ। बालमैत्री स्थानीय शासनका सूचकहरू 51वटा सूचकहरू रहेका छन्। एकमा बाल बचाउमा 14%, बाल संरक्षणमा 10, बाल विकासमा 6, बाल सहभागितामा 6, संस्थागत विकासमा 15। बालमैत्री फोकल पर्सन तोकिएको वडा समितिले अवलम्बन गरेको बालमैत्रीलाई 2078 सालमा बालमैत्री स्थानीय शासन वडा समिति गठन, समुदाय स्तरको समिति गठन, विद्यालय स्तरमा बाल क्लब गठन, वडा बाल सञ्जाल गठन, वडा बाल सञ्जाललाई क्षमता विकास गराइएको, विद्यालयहरूमा अभिमुखीकरण कार्यक्रम गरिएको, टोल टोलमा अभिमुखीकरण कार्यक्रम गरिएको, घर घरमा बालमैत्री सूचक हेर्न घर भुँडी सर्वेक्षण फारम भरिएको। उक्त कार्यक्रमको रूपमा श्री ओम प्रकाश सापकोटालाई सहजकर्ताको रूपमा हामीले उहाँ सहित भएर यसको जिम्मेवारी दिएर तालिममा सहभागी गराएको कुरा जानकारी गराउन चाहन्छु। बालबालिकाहरूलाई समस्या परेमा सिधै बालमैत्री फोकल पर्सनलाई भेट्न सक्ने वातावरण तयार भएको, विद्यालयहरूमा अनुगमन गरिएको, वडामा स्टिकर, होर्डिङ बोर्ड राखी प्रचार प्रसार गरिएको, बचाउका सूचकहरू सबै पुरा गरिएको, नगर स्तरमा सरकारवाला सञ्जालमा फोकल पर्सनको सहभागिता छ। हिंसा प्रमाणित सडक बाबुआमा विहीन बालबालिकालाई सम्बन्धित निकायमा पुनर्स्थापना गरिएको छ। बालमैत्री स्थानीय शासन कार्य व्यवस्थापन निर्देशिका 2078 र घोषणा कार्यविधि 2079लाई पालन गरिएको छ। गत वर्ष अगाड महिनामा सहमति पाएको जिल्लाबाट हामी गएको असारमा सहमति पाएर यो अहिले घोषणा सभामा सहभागी भइरहेका छौँ। दुई प्रतिवेदनको उद्देश्य बालमैत्री स्थानीय शासन कार्यान्वयन अवस्थाको विवरण प्रस्तुत गर्ने, निर्धारित सूचकहरू पुरा भएको अवस्था अभिलेखीकरण गर्ने, बालबालिकाको अधिकार सुनिश्चिततामा भएका उपलब्धिहरू प्रस्तुत गर्ने, बालमैत्री वडा घोषणा प्रक्रियालाई औपचारिक।
स्थानीय तह, वडा नम्बर 2, जिल्ला झापा, कोशी प्रदेश। कुल जनसङ्ख्या 13,159, कुल घरधुरी सङ्ख्या 2690, 18 वर्ष उमेर समूहका बालबालिका सङ्ख्या 3026, विद्यालय सङ्ख्या 5वटा, स्वास्थ्य संस्था आउँदा अस्पताल र आधारभूत स्वास्थ्य चौकी दमक 2। बाल क्लब सामुदायिक स्तरमा 1, विद्यालयमा आधारित 4वटा, जम्मा 5। 4। बाल मैत्री स्थानीय शासन कार्यान्वयनका प्रमुख गतिविधिहरू: बाल वडा अधिकार समिति गठन तथा नियमित बैठक सञ्चालन, बाल मैत्री स्थानीय शासन कार्ययोजना निर्माण तथा कार्यान्वयन, विद्यालय भर्ना अभियान सञ्चालन, पूर्ण खोप सुनिश्चित कार्यक्रम, पोषण तथा स्वास्थ्य सचेतना कार्यक्रम, जन्मदर्ता अभियान सञ्चालन, बाल श्रम न्यूनीकरण कार्यक्रम, बाल विवाह रोकथाम कार्यक्रम, बाल हिंसा तथा दुर्व्यवहार विरुद्ध सचेतना कार्यक्रम, बाल सहभागिता अभिवृद्धि कार्यक्रम, किशोर किशोरी क्षमता विकास कार्यक्रम, विद्यालय सरसफाइ तथा सुरक्षित खानेपानी व्यवस्थापन, समुदाय स्तरीय अभिमुखीकरण कार्यक्रम, बाल संरक्षण कोष तथा संरक्षण प्रणाली सुदृढीकरण। 5। बाल मैत्री स्थानीय शासन सूचक प्राप्तिको अवस्था। दमक नगरपालिका वार्ड नम्बर 2 ले सरकारद्वारा निर्धारित बाल मैत्री स्थानीय शासनका सबै सूचकहरू पूर्ण रूपमा कार्यान्वयन तथा प्राप्त गरेको अवस्था निम्नअनुसार रहेको छ। स्वास्थ्य क्षेत्र पूर्ण खोप सुनिश्चित भएको, पोषण सुधार कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन भएको, स्वास्थ्य संस्थामा बाल मैत्री सेवा उपलब्ध भएको, गर्भवती तथा बाल स्वास्थ्य सेवा पहुँच सुनिश्चित भएको। शिक्षा क्षेत्र विद्यालय उमेर समूहका सबै बालबालिकालाई विद्यालयमा पहुँच रहेका, विद्यालय छोड्ने दर न्यून रहेको, विद्यालयमा बालमैत्री वातावरण निर्माण गरिएको, बाल सहभागिता सुनिश्चित गरिएको। संरक्षण क्षेत्र बाल संरक्षण न्यूनीकरण भएको, बाल विवाह नियन्त्रणका कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन भएको, बाल हिंसा दुर्व्यवहार तथा शोषण विरुद्ध संरक्षण प्रणाली कानुन भएको, जन्मदर्ता सुनिश्चित भएको। सहभागिता क्षेत्र बाल क्लब गठन तथा सक्रिय परिचालन भएको, बालबालिकाको निर्णय प्रक्रियामा सहभागिता सुनिश्चित भएको, बाल भेला तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन भएको, सरसफाइ तथा वातावरण सुरक्षित खानेपानी पहुँच सुनिश्चित भएको, सरसफाइ व्यवस्थापन सुधार भएको, विद्यालय तथा समुदायमा स्वच्छ वातावरण कायम गरिएको। प्राप्त उपलब्धिहरू: बाल अधिकारप्रति समुदायको सचेतना वृद्धि भएको, विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयमा पहुँचमा आएका, विद्यालय बाहिर रहेका विद्यार्थीहरू पहुँचमा आएका, बाल संरक्षण प्रणाली प्रभावपूर्ण रूपमा सञ्चालन भएको, स्वास्थ्य सेवा पोषण अवस्थामा सुधार भएको, बाल सहभागितामा संस्थागत भएको, बाल मैत्री पूर्वाधार विकास भएको, समुदायमा बाल मैत्री व्यवहार प्रवर्धन भएको। 7। अनुगमन तथा मूल्याङ्कन। बाल मैत्री स्थानीय शासन कार्यान्वयनको नियमित अनुगमन वडा बाल अधिकार समिति गठन कार्यालय तथा सम्बन्धित निकायहरूबाट गरिएको थियो। सूचकहरूको प्रगति मूल्याङ्कन गरी आवश्यक सुधारका कार्यक्रम सञ्चालन गरिएको थियो। निष्कर्ष: दमक नगरपालिका वार्ड नम्बर 2 ले बाल मैत्री शासनका निर्धारित सबै सूचकहरू सफलतापूर्वक पुरा गरी बालबालिकाको अधिकार संरक्षण, विकास, सहभागिता तथा सुरक्षाको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। समुदाय, विद्यालय, अभिभावक, बाल क्लब तथा सरोकारवाला निकायहरूको सक्रिय सहयोग र समन्वयबाट वडा बाल मैत्री स्थानीय शासन घोषणा योग्य अवस्थामा पुगेकाले दमक नगरपालिका वार्ड नम्बर 2लाई बाल मैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्न उपयुक्त रहेको निष्कर्ष प्रस्तुत गरिएको छ। धन्यवाद, नमस्कार।
धन्यवाद। यस पछाडि हामी शुभकामना छोटो एक दुईजनाको शुभकामना मन्तव्य लिएर अनि हामी सम्मान पत्र, प्रशंसा पत्र वितरणमा हामी जाँदैछौँ। हामीले बालमैत्री घोषणा गर्दाखेरि खास गरी चार खम्बा हुन्छ। चार खम्बामा बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता यी विषयहरूमा धेरै काम गरिएको छ। यसमा विद्यालयले पनि त्यति नै काम गरेको छ, समुदायले पनि त्यति नै काम गरेको छ।
र अन्य सरोकारवालाहरूले पनि त्यसै काम गरेको छ। र अब नगरपालिकाले बालमैत्री घोषणा गर्नु पूर्व सम्पूर्ण वडाहरूलाई बालमैत्री।